श्री हरि राधे राधे। सज्जन, आज म भगवती श्री स्वस्थानी देवीको महात्म्यलाई सदाझैँ लिएर यहाँ उपस्थित भइसकेको छु र आजको महात्म्य अन्तर्गत आज हामी 14 अध्यायका भगवतीका यी दिव्य महात्म्यलाई सुनेर आनन्द लिनेछौँ। र आउनुहोस्, सर्वप्रथम उनी भगवतीको दिव्य वन्दन स्तुति गर्दै आजको यो महात्म्यलाई आरम्भ गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। वेदपुरुषाय नमः। श्री स्वस्थानी देव्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तनुवन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तावलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरमुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमो नमः। भगवतीका यी दिव्य स्तुति हामीले गरिसकेका छौँ। अब आजको यो महात्म्यलाई आरम्भ गर्नुभन्दा अगाडि हिजोका कथा प्रसङ्गमा मैले श्री कुमार अनि अगस्त्य संवाद अन्तर्गत पार्वतीको दिव्य विवाह वर्णन समनका कथा प्रसङ्ग मैले 13 अध्यायमा गएर वर्णन गरेको थिएँ। अब अगाडि 14 अध्यायलाई आरम्भ गरौँ। कुमारजीले आज्ञा गर्नुहुन्छ 14 अध्यायमा, हे अगस्त्य मुनि, त्यस पछाडि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 टुक्रा सुपारी सगुन समित, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई धाइरहेकी बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिइन्, साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। अब अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैकी स्त्री छैन, कसैका पुरुषहरू छैनन्। अत यो व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई रसातल पातालमा पठाऊ। त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरिसके पछाडि पार्वतीले अश्वत्थामालाई बोलाउनुभयो। अश्वत्थामा ऋषिलाई डाक्न पठाउनुभयो र आए पछाडि शिव पार्वतीलाई नमस्कार गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोध्नुभयो अगस्त्य महामुनिले। त्यस पछाडि पार्वती महारानी आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसकी स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा जानुभयो। हे अगस्त्य मुनि, त्यस पछाडि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी छन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन्, तर कहीँ पाउन सकेनन्। अनि चित्त व्याकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा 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 लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन पर्दी भइन कि? के भयो आज हजुरले मलाई छल गरेर हजुरले मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब रूप फेरेर अर्कै स्वरूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरेर भगवान शिव त्यति नै खेर अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप स्वरूप धारण गरी शिवका शिकार खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख माने, यसरी महादेवले मलाई किन छल गर्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको स्वरूप धारण गरी श्लेष्मान्तक वनमा किराँत खेल्दै गरेको थाहा पाउनुभयो र महादेवलाई झुक्क्याउनका लागि अत्यन्त राम्री किराँतिनीको स्वरूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर त्यो वनमा पुग्नुभयो। एउटा ठुलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहाँ आउनु भएर किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिराखेकी देखेर तिनको स्वरूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हो? देवकन्या हो कि यक्षकन्या हो अथवा नागकन्या हो, स्वर्गकी अप्सरा हो? मैले देख्दा त तिमी जस्तै सुन्दरी यो संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिराखेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसिराखेको छौ? यस्तै किराँतिनी स्वरूप महादेवको आज्ञा सुनि पार्वतीले महादेवै नै हुन् भन्ने मनमा नै विचार गरेर दण्डवत प्रणाम गर्नुभयो। त्यो बेला महादेव कस्तो स्वरूप आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिनुभएको थियो। काँधामा सर राख्ने ठोक्रो भिरीका नागाका गहना लगाएका देख्दैमा डरलाग्दो मूर्ति भएकी यस्ता किराँतिनी स्वरूप महादेवसित पार्वती भन्दछन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेको छु। यस्तै प्रकार दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँतिनी रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्न लागिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जङ्गलका बीच एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्रो स्त्री देखिसके पछाडि माता पिता घरद्वार सबै बिर्सन्छन्। तदर्थ एक्लै ठाउँमा बास, एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी स्वरूप पार्वतीले भनेको सुनि किराँत स्वरूप महादेवले सुन्दरी, यो कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा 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 निकै दिन व्यतीत भयो। अब र एक दिन पार्वतीले विचार गरेन्, यो भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छल गरेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भनेको होला भनी फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता लाउन नसके। देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न जानुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत स्वरूप महादेव यति पुगेर त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा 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 कहीँ पनि पाउन सकिनँ। अनि पार्वती भन्न लागिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक प्यास लाग्यो र कन्दमूल खोज्न हिँडेकी छु। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किराँतिनी स्वरूप पार्वतीलाई समात्न जाई लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गरेको छैन भन्ने प्रतिज्ञा गरेर यो वनमा आई कसैको तपस्या गरेर उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी, तिम्रो यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याई हेर भनी आफ्नो ज्योतिर्स्वरूपको दर्शन दिने भयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नु होस्। यति सुनेर हुन्छ भनी किराँतिनीहरू पार्वतीका पछि लागेर गई। केही बेरमा हिमालय पर्वतका घरमा पुगे अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने ज्ञात भएर मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्। अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्धान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बस्नुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पापहरू नाश भएर सुख शान्ति समृद्धि हुन्छ र यो लोकमा पनि अनेक सुख पाउँदछ र परलोकमा पनि कैलाशवास हुन्छ। हे मुनिवर, यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योतिर्स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्ष साथ शिवका पाउमा दण्डवत गरिन्, अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कल माला गरी काखमा राखेर त्यहाँबाट नत्तार धर्म हिमालयका घरमा जानुभयो। त्यस पछाडि छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराउनुभयो। यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु? कैलाश जाउँ, हिँड, हाम्रा माता तिम्रा माता पितासित बिदा माग्न जाऊ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्नुहुन्छ, हे त्रिलोकनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त ज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसेर षोडशोपचारले हिमालयले पूजा गर्नुभयो। अनि अञ्जली जोडेर स्तुति गर्नाले, हे स्वामी, हे शङ्कर, हे भवानी, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भयो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइराखेको छ। ईश्वर हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकोट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्बर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई म बारम्बार नमस्कार गर्दछु। हे त्रिपुरेश्वर महादेव, हजुर जस्ता यो संसारमा कोही पनि छैनन् भनेर यसरी स्तुति गर्न लाग्नुभयो। र स्थावर जङ्गम पनि हजुरकै नियममा रहने गर्दछन्। नारायण पनि हजुर नै हुनुहुन्छ, सत्व रज तम गुण पनि हजुर नै हुनुहुन्छ, जीव र मृत्यु पनि तपाईँ हुनुहुन्छ, देवताका देवता पनि हजुर नै हुनुहुन्छ, अनाथका अनाथ पनि हजुर नै हुनुहुन्छ, विश्वरूप पनि तपाईँ हुनुहुन्छ, अष्टवसु पनि तपाईँ हुनुहुन्छ, आदित्य द्वितीय द्वादश आदित्य पनि हजुर नै हुनुहुन्छ, दिक्पाल पनि हजुर नै हुनुहुन्छ र सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ नै हुनुहुन्छ। हे शम्भु, हजुरको महिमा वर्णन गर्न शेषनाग सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्ने? श्री हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भई सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गर। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गणसहित आनन्द भई आनन्दले रहन लाग्नुभयो भन्ने समनका कथा प्रसङ्ग यो 14 अध्यायबाट वर्णन गरियो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्य उमारस संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां शिव पार्वती कैलाश प्रवेश गमनम नाम चतुर्दशोत्सव हरै नमः। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुति। सज्जन, यहाँ आएर 14 अध्यायका यी भगवतीका दिव्य वाणीलाई पूर्णता गरिएको छ। अब अघिल्लो 15 अध्याय रहेको छ। 15 अध्यायमा के कस्ता कथा प्रसङ्ग आउँछन् भन्ने बारेमा फेरि आगामी दिनमा यहाँहरू समक्ष म लिएर उपस्थित हुनेछु। श्री हरि राधे राधे।